लौ त टासी देले अनि नमस्कार गर्दै नयाँ भ्लग लिएर आएको छु। यो म आज चाहिँ रङ्गीत भ्याली रोपवे सिंहमारीमा भएको त्यहाँ आइरहेछु। यो तल्लोबाट चाहिँ सिंहमारी र यो माथिल्लोबाट चाहिँ अब म रोपवे जाने बाटो भेट्दछु। र आजको मेरो टार्गेट चाहिँ तपाईँहरूलाई रोपवेमा चढेर के हो कसो नजारा दृश्यावलोकन गराउने इच्छा छ। यो तल देख्दै गरेको नर्थ पोइन्ट स्कुल र आज पनि यो रोपवेमा चाहिँ धेरै मात्रामा टुरिस्टहरू आएको होला। गाडीको ताँत छ, लाइन है। यो तल देख्दै गरेको नर्थ पोइन्ट स्कुलको ग्राउन्ड हो। अगाडि नर्थ पोइन्ट स्कुलको ग्राउन्ड देखिँदैछ, कोर्ट। अब र म अगाडि अब भने चाहिँ रोपवेको गेट देखिँदैछ, टिकट काउन्टर र पहिला र रोपवेमा चढ्ने त ताँत रहेछ, धेरै लाइन रहेछ। सायद मैले टिकट काटेँ भने 1 घन्टा लाग्छ होला मेरो टर्न आउनु। र मुनि एकछिन म यो तल्लोपट्टिको दोकानहरू तपाईँहरूलाई देखाइरहेको छु। यो हाम्रो स्थानीयहरूले टुरिस्टहरूलाई बेच्ने सामान। र यहाँबाट म तपाईँहरूलाई केही अवलोकन गराउने छु। यो घिर्लिङको रङ्गीत भ्याली, उहिले यो घिर्लिङ अप टु सिङ्लासम्म जाइन्थ्यो। यहाँ लाइन हेर्नुहोस् घिर्लिङमा चढ्नुको लागि। र आज पनि दिन चाहिँ त्यति राम्रो छ जस्तो लागेन मलाई। र म चाहिँ आज यो घिर्लिङमा चढेर तपाईँहरूलाई यो तलको टकभर भ्याली, रङ्गीत भ्यालीको दृश्य देखाउँ भनेको थिएँ, फगी रहेछ। र म अब यसको अलग्गै पछिबाट तपाईँहरूलाई भ्लग बनाउने छु। यहाँ हेर्नु सक्नुहुँदैछ तपाईँहरूले घिर्लिङ है। यो घिर्लिङ रोचक चाहिँ किन छ भन्दा यो भारतको दोस्रो मान्छे बोक्ने रोपवे हो र प्रथम चाहिँ तपाईँको राजगिरको रत्नगिरी हिलमा छ, जो चाहिँ 1960 सालमा बनिएको हो भनेर जानकारी दिन चाहे। र उहिले चाहिँ यो घिर्लिङ सिंहमारीबाट अप टु सिङ्लासम्म जाइन्थ्यो। यो बनेको चाहिँ 1968मा बनेको। म यो घिर्लिङमा चाहिँ सन् 2000मा चढेको थिएँ एकपल्ट। 26 वर्ष पुरा भएछ है। र यो घिर्लिङ चाहिँ बिचमा एकपल्ट निकै ठुलो हादसा भएको थियो 2003 सालमा। त्यसको बादमा यो बिचमा झनै 9-10 वर्ष चलाचल बन्द भयो, यसलाई बन्दी राख्यो र फेरि यसलाई 2014 सालबाट राम्रो प्रकारले मर्मती गरेर चालु गरिएको हो भन्नु चाहे। र यस्तो छ घिर्लिङ है, हेर्नु सक्नुहुन्छ तपाईँले। र यो कारमा चाहिँ एक तालमा चाहिँ 6जनाको क्यापेसिटी रहेछ, तर मैले हेरे अनुसार यसमा 4जना 5जना मात्रै चढाउँदो रहेछ, 6जना चाहिँ चढाउँदैन रहेछ। सायद यही हो, पहिलाको घटनाहरू फेरि दोबारा नहोस् भनेर ओभरलोड नगरेको होला। र घिर्लिङ आउँदैछ, मजाले जाँदैछ कि आउँदैछ जाँदैछ, एकदम रमणीय दुईवटा आउने र जाने हो। र अहिले चाहिँ यो घिर्लिङ तपाईँको तल टकभरसम्म मात्रै जान्छ र यसको किराय एडल्टलाई 260 र चाइल्डलाई 130 रुपियाँ गरेर पर्दछ। र यहाँ आउनुलाई तपाईँहरूले सोझै दार्जिलिङबाट गाडी सिंहमारीसम्मको गाडीमा आए पनि हुन्छ, नभए चौरस्ताबाट तपाईँहरूलाई यो मेन जूको बाटो हिँडेर 45 मिनटमा यहाँ आइपुग्नु सक्नुहुन्छ, बिस्तारो हिँड्यो भने।
र आज धेरै नै धुम्म लागेको रहेछ र म चाहिँ नचढ्ने भएँ। यो पछाडि घिलिङको दृश्य र नर्थ पोइन्ट स्कुलको नजारा देखाएँ तपाईँहरूलाई है। र आज भिड पनि रहेछ। र यहाँ घिलिङको स्टाफ अनुसार मेरो टर्न काटेको भए पनि, टिकट काटेको भए पनि 1-2 घन्टा बाद आउने रहेछ। र दिन पनि राम्रो छैन र म आज चाहिँ घिलिङमा चढ्दिनँ र यो घिलिङमा चढेको चाहिँ तपाईँहरूलाई कुनै दिन अलग्गै भ्लग बनाएर देखाउने छु।
र यस्तो धुम्म छ, धुम्ममा के भ्लग बनाऊ भनेर आएको कि देखाउनुलाई को चढ्छ, चढ्दैन। अब भने चाहिँ म यो सिङ्ला भ्याली रोपवेको मुनिबाट भएर म यो दार्जिलिङको फेमस एउटा रोड छ, यो हाइकिङ रोड, सर्ट हाइकिङ, जसलाई चाहिँ लभ रोड भनेर पनि चिनिन्छ। र यो बाटो चाहिँ पर हर्मिटेज निस्किन्छ, माथि भिबिएको माथि। त्यो बाटो म हल्का वकिङ गरेर गइरहेछु भन्नु चाहे। अब मैले यो घिलिङलाई पछाडि छोडेर आएँ। म रोपवेमा चढ्नु भनेर आएको थिएँ, तर दिन राम्रो छैन रहेछ, उज्यालो छैन र तल तल टी गार्डनको दृश्यहरू पनि केही राम्रो देखिँदैन। यसले म चाहिँ अब यो छोटो हल्का हाइकिङ यो लभ रोड बाटो भएर म पर हर्मिटेज निस्किनेछु, भोटे बस्तीमाथि सेन्ट्रल स्कुलमाथि निस्किनेछु भन्दै म आफ्नो बाटो लागिरहेको छु। यता पखा चाहिँ प्राय प्राय घरहरू रहेछ है। अब यो अलिक अगाडि चाहिँ म जङ्गल भिर भएर जानुपर्ने हुन्छ। यो बर्च हिलको ठिक मुनिपट्टि यो लभ रोड पर्छ र यो बर्च हिल माने जू, दार्जिलिङको पद्मनाथ नाइडू हिमालयन जूको पश्चिमपट्टि भागबाट भएर म अब माथि राजभवन मुनि हुँदै सेन्ट्रल स्कुलको माथि हर्मिटेज त्यहाँ निस्किनेछु। चराको चिरबिरी मजाले सुन्न पाइयो यो जङ्गल छेउमा भएकोले गर्दा। यो जूको एरिया पर्छ। यो बाउन्ड्री देख्नु भइरहेछ तपाईँहरूले। यो बाउन्ड्री पनि सब भत्किसकेछ। अब भने चाहिँ मैले गाउँलाई छोडेर, सिंहमारी रोपवे गाउँलाई छोडेर अब म जङ्गलभित्र पस्दैछु। यो हिमालयन जूको बाउन्ड्री र यो बाटो चाहिँ धेरै दार्जिलिङका मान्छेहरू बिहान पख वकिङ हाइकिङमा आउने गर्दछ। र एकदम यो शान्त पनि छ र प्राय यो गरम महिनामा अक्टोबरको सिजनमा चाहिँ यो बाटो प्रायः चाहिँ जोडाजोडीहरू हिँड्ने गर्छन्। त्यसैको कारणले पनि यसलाई चाहिँ यो लभ रोड भनेर नाम दिएको हो, किन यो एकान्तमा छ, सुन्दर, स्वच्छ, शान्त। र एक समयमा जूको भालु उम्केर यतातिर आएको थियो भनेर सुनेको पनि थिएँ। र दिन यस्तो छ, एकदम धुस्से परेको, हल्का फगी। त्यसैको कारणले पनि म सिङ्ला भ्याली रोपवेमा चढ्नु पाइनँ र त्यसको भ्लग चाहिँ म तपाईँहरूलाई पछिबाट चढेर बनाउने छु भन्दै अब म तपाईँहरूलाई अगाडिको बाटो देखाइरहेछु यो लभ रोडको। अगाडि केही देख्दिनँ, धुम्म छ, बाटो त्यस्तो अप्ठ्यारो छैन, एकदमै फराकिलो पागडन्डी रहेछ। यो सायद दार्जिलिङमा ब्रिटिसको पालामै बनिएको बाटो हुनुपर्छ यो पागडन्डी, जहाँसम्म मलाई लाग्छ। र मेरा स्थानीयहरू, तपाईँहरू सानो सर्ट हाइकिङ गर्नु चाहनुहुन्छ भने यो ठाउँ एकदमै उपयुक्त छ केटाकेटीहरूलाई, यङ्स्टर जेनेरेसनलाई, जो चाहिँ हाइकिङको लागि आउनुहुन्छ, हाइकिङ गर्नु रुचाउनुहुन्छ, उहाँहरूको लागि यो लभ रोड एकदमै उपयुक्त छ भन्न चाहे। अनि यो हाइकिङ ट्र्याक चाहिँ तपाईँहरूले चौरस्ताबाट स्टार्ट गरेर चौरस्तामै फिनिस गर्नु सक्नुहुन्छ। मोटामोटी 45 मिनट 1 घन्टाको हाइकिङ हुनेछ यो। र यो रोडको नाम चाहिँ लभ रोड हो, तर यसलाई चाहिँ के ट्रायलको हाइकिङ भन्छ त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। यो हाइकिङको ट्रायलको नाम थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला मलाई। यति हो, मलाई यो लभ रोड भनेर मात्र थाहा छ, त्यो पनि पछिबाट बनेको होला। पुरानो नाम त यो एक्ज्याक्टली चाहिँ यो बर्चिल भन्छ, ब्रिज हिल खासमा, जो चाहिँ तपाईँको यो भान माथि राजभवन, जू र माउन्टेनियरिङ इन्स्टिच्युटलाई वरिपरि मुनिबाट एक घुम्ती लाउने, परिधि लाउने चाहिँ यो बाटो हो। यो देख्दै गरेको चाहिँ युथ हस्टेल हो। अहिले घडी चाहिँ यसको नाम बदलेर रामकृष्ण मिसन के भनेर राखेको छ। उहिले त यो युथ हस्टेल भनिन्थ्यो। र एक समयमा यो युथ हस्टेलमा निकै अब त आजभन्दा 40 वर्ष अगाडिको कुरो भन्नु पर्यो। यो युथ हस्टेलमा धेरै अनएक्सपेक्टेड एक्टिभिटीहरू, जस्तै तर्साउने कुरोहरू, यो एउटा हन्टेड जग्गा थियो भन्नु चाहियो। र धेरै तर्साउँथ्यो यो भित्र। यो सब जङ्गल बच्ची यो के अरे जूको पार्ट हो। लौ त अब युथ हस्टेलको बाउन्ड्री काटेँ। लौ त साथीभाइ, अब भने मैले जूको बाउन्ड्रीलाई काटेर एक्ज्याक्टली भन्नुपर्दा म सेरुबारी नाइटिङ्गेल पार्कको ठिक मुनि छु भन्नु चाहे। र अलिक अगाडि आएर बाटो साँगुरिएको रहेछ। र पनि बाटोको अवस्था चाहिँ राम्रै छ भन्नु पर्यो। र दर्शकवृन्द, तपाईँहरू को कसले चाहिँ यो बाटो हिँड्नु भएको छ कमेन्टमा बताइदिनु होला र ती पुरानो यादहरू सेयर गरिदिनु भन्नु चाहे। उहिले 85-86मा म 84-85मा कलेज पढ्दा यो बाटो धेरैचोटि घुमेको हो। त्यति बेलाको सम्झना आयो। त्यति बेला चाहिँ अब लक्खा जवान हो। अब म रिटायर भएको पनि पक्कै 6 वर्ष लागेछ र आफ्नो रिटायरमेन्टको जीवन चाहिँ यसरी नै म काटिरहेछु। सानोतिनो भ्लगहरू, ट्राभल भ्लगहरू र रमणीय जग्गाहरूको भिडियो बनाउँदै। यो बहिनीहरू पनि कताबाट आउनुभयो?
यता होमदेन।
हँ?
होमदेन।
ए, घर यता हो?
हजुर।
हर्मिटेजबाट आएको रहेछन्। र यहाँ एउटा पूजा जस्तो रहेछ। चराले खाँदैछ। सानो देवी थान रहेछ, सायद पूजाको सामानहरू सेलाएको जस्तो लाग्यो।
अहिले चाहिँ म आफूलाई कुहिरोभित्र हिँडिरहेको जस्तो अनुभव भइरहेछ र यो दार्जिलिङको वेदर पनि अचम्मको भइरहेछ। अहिले ठन्डा महिना जस्तो भइरहेछ। अहिले खासमा गर्मी महिना हो अहिले, अनि गर्मी महिनामै रुखको पलुवाहरू लागिसक्यो, टुसाहरू लागिसक्यो। धेरै देखेँ मैले टुसा लागेको। बर्खा नलागिकन ठन्डा महिना लागेको जस्तो अनुभव भइरहेछ हालमा। र मलाई चाहिँ यो प्रकृतिले पनि केही न केही हामीलाई सङ्केत दिइरहेको जस्तो लाग्छ, सूचना, ए जाग है मनुष्य भनेर। हुनसक्छ यो ग्लोबल वार्मिङको कारणले पनि यो मौसम बदलेको होला, तर पनि मेरो अनुभवमा चाहिँ मलाई चाहिँ प्रकृति, यो पर्यावरणले पनि हामीलाई चाहिँ केही न केही सङ्केत चाहिँ दिइरहेको छ। र मलाई चाहिँ मेरा स्थानीय दाजु आजुहरूले भन्नुहुन्छ कि ए जङ्गलतिर एक्लै एक्लै नजा है, चितुवाले खान्छ, भालुले झापड हिर्काउला है भनेर भन्छ। र उहाँहरूको निम्ति म के भन्न चाहन्छु भने नि, जङ्गलमा यसो यो भिडियोहरू बनाउनु साह्रै रमाइलो लाग्छ मलाई। र म चाहिँ भन्न चाहन्छु, पहिला पनि भनेको, डर के आगे जीत है, जो डर गया सम्झो वो मर गया। सोलेको डायलग साह्रै मनपर्छ। अब भने चाहिँ यहाँबाट चाहिँ तपाईँको यो भोटे बस्तीको दृश्य अझ नै अति नै रमणीय देखिन्थ्यो, तर के गर्नु, यो धुम्मले केही देखिएको छैन। यहाँबाट अलिकति दिन खोल्यो र यो मुनि देख्नुहुँदैछ यो भिबिए स्कुल, विद्या विकास स्कुल देखिँदैछ हल्का। र यो माथि भोटे बस्ती साइड। र अब भरे चाहिँ म एक्ज्याक्टली भिबिए स्कुलको ठिक माथि छु। यो पर देख्नुहुँदैछ यो भोटे बस्ती पाखा। र अब भने चाहिँ म हर्मिटेजबाट ओह्रालो झरेर तल भिबिए स्कुल पुग्ने, सँगैमा टिबेटन सेल्फ हेल्प सेन्टर पुग्ने को बाटोमा आइपुग्नु आँटेँ। र मेरो आजको ब्लग पनि त्यहीसम्म नै हुन्छ। र मेरो स्थानीय दर्शक, दार्जिलिङका लोकल भाइ बहिनीहरू समस्तलाई म भन्न चाहन्छु, र आफ्नो गाउँघरको रमणीय दृश्यहरू हेर्नु नभुल्नुहोला। यहाँ क्या दामी यहाँ बसिरहेछ चरा, निलो चरा हो, निलो धोबी चरा होला यो। र आफ्नो गाउँघरको रमणीय दृश्यहरू अवलोकन गर्नुहोस्, रमाउनुहोस्। आफ्नो गाउँ स्थानीय सिन सिनेरी, स्थानीय पर्यटकको दृश्यहरू घुम्नुहोस् भन्न चाहे। र अब भने म यो हर्मिटेज रोड आइपुगेँ।
यो चाहिँ हर्मिटेज रोड हो। यो तल्लो बाटो गए तपाईँ रिफ्युजी सेन्टर पुग्नुहुन्छ। ल त दर्शकवृन्द, म चाहिँ अब हर्मिटेजमाथि राजभवन त्यहाँ ननिस्केर म चाहिँ सिधा यताबाट भोटे बस्तीको उकालो ओह्रालो झर्ने चौरस्ताको त्यतापट्टि निस्किनेछु भन्दै अगाडि आएँ हर्मिटेजको बाटोलाई छोडेर। र मेरो भ्लग त्यहीँसम्म हुनेछ। अब भने म निकै नै अगाडि आइपुगेँ। माथि Central School for Tibetan, Sambhota School, अहिले नयाँ नाम, त्यसको मुनि आइपुग्न आँटेँ। र यो देख्दै गरेको स्कुल चाहिँ सम्बोटा स्कुल हो। यो माथिको कम्पाउन्डलै हो। र अब भने मैले यो सम्बोटा स्कुललाई पनि काटेर गएँ। अब मेरो गन्तव्य चौरस्ता आइपुग्न आँटेँ म। र त्यहाँ पुगेर मेरो यो भ्लग टुङ्गिनेछ भन्न चाहेँ। र दर्शकवृन्द, के हो कसो राम्रो नराम्रो भए पनि तपाईँहरू समक्ष सानो बिन्ती चढाउन चाहे कि लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै म बिन्ती र आग्रह गर्न चाहेँ। ल है, जानी नजानी भ्लग बनाइरहेछु है। र यो चाहिँ अब म मेन भोटे बस्ती उकालोको बाटोको दोबाटोमा आइपुगेँ।
त्यसको लागि आउनै पर्छ फेरि हो।
र यो बाटो चाहिँ ओह्रालो भोटे बस्ती जान्छ भने म चाहिँ यताबाट आएको, यो मुनि बाटो भोटे बस्ती। र अब म दार्जिलिङको मुटु मानिने दिम्याल चौरस्ता, चारवटा बाटोको मिलन भएको जग्गा चौरस्ता आइपुग्नै आँटेँ। अब भने चाहिँ म यो सिआर दास, चित्तरञ्जन दासको घरमा आएँ। सिआर दास चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ इन्डियन नेसनल फ्रिडम फाइटर हो, जसलाई चाहिँ प्रियदर्शी भनेर पनि चिनिन्छ, प्रियदर्शी चित्तरञ्जन दास भनेर। र उहाँले चाहिँ भारत देशबन्धु चित्तरञ्जन, प्रियदर्शी होइन देशबन्धु भनेर चिनिन्थ्यो। र उहाँ चाहिँ यो घरमा बित्नु भएको रहेछ। 1925 16 पास देशबन्धु चित्तरञ्जन दास। उहाँ चाहिँ एउटा ठुलो इन्डियन नेसनल मुभमेन्टको फ्रिडम फाइटर हुनुहुन्थ्यो। र उहाँ चाहिँ के अरे यो जवाहरलाल नेहरूसँगै कलकत्ताको अलिपुर जू, अलिपुर के भन्छ सेन्ट्रल जेल, त्यहाँनिर धेरैपल्ट कैद भएर बसेको थियो ब्रिटिसको पालामा। उहाँ नै हुनुहुन्छ देशबन्धु चित्तरञ्जन दास। उहाँ बितेको घर यही हो। र अहिले घडी चाहिँ यसलाई चाहिँ चित्तरञ्जन म्युजियम बनाइएको छ भन्न चाहे। र अब भने चाहिँ म चौरस्ता आउनै आँटेँ र यहाँनिर एउटा राम्रो बुद्धिस्ट माने प्रेयर will बनाएको छ र एक घुमाइदिउँ। माने पेमे हो ढुङ्गामा मजाले कोपेर ओम माने पेमे हो लेखेको छ। ल त दर्शकवृन्द, अब भने म चौरस्ता आइपुग्ने आँटेँ र तपाईँहरूलाई मैले यो लभ रोडको सर्ट ट्रायल देखाएँ है। त्यो कस्तो लाग्यो कमेन्ट गरिदिनु भन्दै म अब दार्जिलिङको मुटु चौरस्ताको एक झलक देखाएर तपाईँहरूबाट बिदा चाहन्छु है। र अन्तसम्म हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद र थुची पनि दिन चाहन्छु। ल त आइपुगेँ म चेकले।